पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन आफूलाई साथ दिन गरेको आह्वानपछि विभिन्न समूहमा छरिएका राजसंस्था पक्षधरहरू एकै ठाउँमा उभिने प्रयास गरेका थिए। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा शाहले सक्रिय हुने अभिव्यक्ति सहितको सन्देश सार्वजनिक गरेपछि एक अर्काप्रति आरोप प्रत्यारोप गर्दै आएका राजावादीहरूले सामूहिक कार्यक्रमको आयोजना गरेर एक हुन खोजेको सन्देश दिएका थिए। त्यसका लागि गत फागुन 21 गते काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले संयुक्त मोटरसाइकल र्यालीको आयोजना समेत गरेको थियो। फागुन 21 गते दुई राजसंस्था पक्षधरहरूले मोटरसाइकल र्यालीको आयोजना गरेपछि फागुन 25 गते सबै राजसंस्था पक्षधरहरूले पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरेका थिए। एउटै विचार बोकेका आफूहरू विभिन्न समूहमा छरिँदा मुद्दा कमजोर भएको महसुस गर्दै उनीहरूले सामूहिक रूपमा पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। उक्त दिन राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाईको समूह लगायत विभिन्न एक दर्जनभन्दा बढी राजसंस्था पक्षधरहरूले सामूहिक रूपमा ज्ञानेन्द्र शाहको स्वागत गर्दै शक्ति प्रदर्शन गरेका थिए। सबै राजसंस्था पक्षधरहरू एक ठाउँमा उभिँदा राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित बनाएको थियो। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा माहौल देखिएपछि फागुन 26 गते राप्रपा र राप्रपा नेपालले चैत पहिलो सातादेखि सबै राजसंस्था पक्षधरहरू एक भएर आन्दोलन गर्नुपर्ने निर्णय गरेका थिए। आफूहरू मिल्ने हो भने सहज रूपमा व्यवस्था परिवर्तन गर्न सकिने निष्कर्ष दुवै दलले बैठक मार्फत निकालेका थिए। तर राप्रपा र राप्रपा नेपालले सबै राजसंस्था पक्षधरहरूलाई एक हुन आह्वान गरेको भोलिपल्ट अर्थात् फागुन 27 गते दुर्गा प्रसाईले अब उपरान्त आफूले राजेन्द्र लिङ्गदेन र कमल थापासँग सहकार्य नगर्ने उद्घोष गरेका छन्। राजेन्द्र लिङ्गदेन र कमल थापाकै कारण नेपालबाट राजसंस्थाको अन्त्य भएको आरोप लगाएका प्रसाईले उनीहरूलाई गोठाला र हलीको संज्ञा दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँगको सहकार्यमा मात्र आफूले व्यवस्था परिवर्तनको नेतृत्व गर्ने बताएका उनले अवसरवादीहरूसँग सहकार्य नगर्ने स्पष्ट पारेका छन्।
राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाईं आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्।
गणतन्त्रप्रति जनताको वितृष्णा बढ्दै जाँदा पछिल्लो समय राजसंस्थालाई विकल्पका रूपमा हेर्नेहरूको सङ्ख्यामा पनि वृद्धि आएको छ। सडक र सामाजिक सञ्जाललाई निहाल्ने हो भने सबै गणतन्त्रवादी दलहरू मिल्दा पनि उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह एक्लै भारी पर्न सक्ने परिदृश्य देखिने गरेको छ। तर राजा फर्किहाले भने त्यसको श्रेय कसले लिने भन्नेमा राजसंस्था पक्षधरहरू बीच नै होडबाजी चल्दा यो मुद्दा कमजोर बन्ने देखिएको छ।